राजु झल्लु प्रसाद। अहिले मैले यहाँ दुईटा कविता वाचन गर्छु। मैले वाचन गर्न लागेको कविता चाहिँ कवि गोवर्धन पूजाको हो। उहाँ अहिले बोस्टन अमेरिकामा हुनुहुन्छ। विक्रमसम्म 2027 साल जनैपूणिर्माको दिन चितवनको चैनपुरमा उहाँ जन्मिनु भएको थियो। उहाँको उपन्यास, गजल संग्रह र कविता सङ्ग्रहका कृतिहरू प्रकाशित छन्। जस्तो उहाँको पहिलो प्रकाशित कृति चाहिँ असहमतिको पाइलाहरु कथा हो, 2050 सालमा आएको थियो त्यो। त्यसपछि शुन्यताको आँगनभित्र भन्ने उपन्यास, धर्तिको धुलो गजल संग्रह, इतिहास रुँदैन अब इतिहास रुँदैन भन्ने उपन्यास हुँदै उहाँको अनामनगरकी अम्बिका भन्ने कविता संग्रह दोस्रो संस्करणसम्म प्रकाशित भएको मैले थाहा पाएको छु। केही पहिले चाहिँ उहाँ अन्नपूर्ण पोस्टमा पनि कार्यरत हुनुहुन्थ्यो र त्यसपछि अहिले उहाँ बोस्टन अमेरिकामा चाहिँ हुनुहुन्छ। उहाँको कविता मैले फेसबुकमा नै भेटेको थिएँ सर्वप्रथम चाहिँ, यो म नायग्रा झरिरहेछु भन्ने कविता। त्यो पढेपछि मैले उहाँबारे अलिकति खोजेँ पनि, उहाँ को हुनुहुन्छ, कता हुनुहुन्छ भनेर। संयोगले हामी फेसबुकमा पनि जोडिएका रहेछौँ, तर मलाई थाहा थिएन उहाँसँग म साथी पनि छु भनेर। यी दुई कविता चाहिँ मैले भारतीय कविता कोष भन्ने साइटबाट लिएको हुँ। र मैले अहिले यहाँ सुनाउने पहिलो कविताको शीर्षक म नायग्रा झरिरहेछु, जुन मलाई एकदम प्रिय पनि छ। म त्यो कविता वाचन गर्छु। अब नायग्रा फल्स तपाईँको क्यानाडाको टोरेन्टो र उत्तर अमेरिकाको उत्तरी भागमा पर्ने राज्यहरूको भ्रमण जाँदाखेरि सर्वाधिक रुचाइएको पर्यटकीय गन्तव्यको रूपमा मानिन्छ। त्यस अलावा विश्वकै राम्रा चाहिँ झरनाहरू या चाहिँ पर्यटकीय साइटको रूपमा चाहिँ यस झरनालाई लिइन्छ। हाम्रो जिम्बाब्वेको त्यो झरनापछि सायद दोस्रो नम्बर या तेस्रो नम्बरमा यो झरनालाई लिइन्छ। त्यो झरना जति सुन्दर छ, यो कविता झन् झन् बढी सुन्दर लाग्यो मलाई चाहिँ। ठिक छ, म कविता वाचन गर्छु। कविताको शीर्षक मैले भने म नायग्रा झरिरहेछु। कविता सुरु हुन्छ। सँगालेर आशाका आभाहरू भत्काउँदै बाँधहरू विरोधका, बोकी सङ्कल्पका सुनौला किरण, अनवरत एक युग इतिहास म नायग्रा झरिरहेछु। सँगालेर आशाका आभाहरू भत्काउँदै बाँधहरू विरोधका, बोकी सङ्कल्पका सुनौला किरण, अनवरत एक युग इतिहास म नायग्रा झरिरहेछु। सङ्कीर्णताका भूगोलहरू भत्काउँदै गहिर्याएर अठोटका आँगनीलाई पिरतीको किनारसम्म फैलाउँदै म नायग्रा झरिरहेछु। हराउन चाहिन समुद्रमा, हराउन चाहिन समुद्रमा नबिलाउने दृढताको कसम, विरोध पत्रको डुङ्गालाई तैर्याउँदै आइपुगेको छु यहाँसम्म। झर्नुलाई नेउरिनु नठान्नुहोला, झर्नुलाई नेउरिनु नठान्नुहोला, झर्नुलाई हारेको नमान्नुहोला, झर्नुलाई नेउरिनु नठान्नुहोला, झर्नुलाई हारेको नमान्नुहोला, विवादको बन्दरगाह ठड्याएर वचनको बाण नहान्नुहोला। म नायग्रा सहनुको सीमा स्तम्भ ठड्याएर समयको परीक्षाफल मागिरहेछु। स्वभावत आगो हुँ म, स्वभावत आगो हुँ म, परिस्थितिवश रूपान्तरित छु पानीमा, स्वभावत आगो हुँ म। चिसिनु चिस्याउनु वा भिज्नु भिज्याउनुको निरन्तरता, बहनु बहकिनु वा बग्नु बगिरहनु मेरो गतिशीलता, जिउँदो हुनुको स्वविवेक स्वाभिमानको पराकाष्ठा, म नायग्रा झरिरहेछु। दासताको सिक्री तोड्दै, दासताको सिक्री तोड्दै फाटेर हाँगा पुरातन नदीको, स्वाधीनताको समातेर बाटो च्यातिँदै जोडिँदै टुक्रिँदै एकाकार हुँदै एक अंशियार म समुद्रको। बनेर विद्रोही लहर च्यातेर परम्पराको आदेश पुर्जी, बनेर विद्रोही लहर च्यातेर परम्पराको आदेश पुर्जी, बालेर छातीमा मायाको धुनी मत माग्दै आशीर्वादको म नायग्रा झरिरहेछु। रमेर अरूको उचाइको काँध, रमेर अरूको उचाइको काँध, ठाडिनु मात्रै होइन अस्तित्व, भाँसिनु पनि हो सम्झौता। ठाडिनु मात्रै होइन अस्तित्व, भाँसिनु पनि हो सम्झौता।
सक्नुपर्छ केशनाकल हुन बन्न खोज्नेले सगरमाथा। हो दुख्छ मुटु, हो दुख्छ मुटु, चिसिन्छ मन, झर्छ आँसु पीडाको। हो दुख्छ मुटु, चिसिन्छ मन, झर्छ आँसु पीडाको। कुटुक्क खान्छ वचनले विश्वास, कुटुक्क खान्छ वचनले विश्वास, मान्छे हुनुको गौरव। थिलथिल थिचिएर रोसको ढिकीले घुन पिल्सिएसरी आरोपको जाँतोमा आरोपित जब बन्छ घटेरको घातक योजना। शिर निहुर्याउनु हार होइन, कदापि होइन। शिर निहुर्याउनु हार होइन, कदापि होइन। शिर झुक्याउनु सम्हार होइन, किमार्थ होइन। शिर निहुर्याउनु हार होइन, कदापि होइन। शिर झुकाउनु सम्हार होइन, किमार्थ होइन। हो कसैलाई सम्मान गर्नुपर्छ, हो कसैलाई मान गर्नुपर्छ। म नायग्रा शिर निहुर्याएर सधैँ जित पिरहेछु। म नायग्रा शिर निहुर्याएर सधैँ जित पिरहेछु। म नायग्रा शिर झुकाएर सर्वहित सोचिरहेछु। जलेर बत्ती म नायग्रा सबैको प्रकाश, टुक्रिएर म बादलको छेस्का सबैको आकाश। जलेर बत्ती म नायग्रा सबैको प्रकाश, टुक्रिएर म बादलको छेस्का सबैको आकाश। विलीन वायुमा अवतरित म नायग्रा तल तल अझ तल झन्झन तल तल। विलीन वायुको अवतरित म नायग्रा तल तल अझ तल झन्झन तल तल हुँदै भाँसिएर उचाल्न चाहन्छु सबैलाई। म नायग्रा झरिरहेछु, म नायग्रा झरिरहेछु, म नायग्रा झरिरहेछु। धन्यवाद। यो पहिलो कविता थियो गोवर्धन पूजाको। म उहाँको दोस्रो कविता पढ्छु अब। दोस्रो कविताको शीर्षक छ जीवन अरूको नाममा। जीवन अरूको नाममा कविता सुरु गर्छु। 5 वर्ष अघि म मरेको भए, 5 वर्ष अघि म मरेको भए म कसैको पति बन्न पाउने थिइनँ। 5 वर्ष अघि म मरेको भए म कसैको पति बन्न पाउने थिइनँ। मेरो बिहेको भोज खान चाहनेहरूको इच्छा अधुरै रहने थियो। उनीहरूको बधाईको बारी बाझै रहने थियो। 5 वर्ष अघि म मरेको भए म कसैको पति बन्न पाउने थिइनँ। मेरो बिहेको भोज खान चाहनेहरूको इच्छा अधुरै रहने थियो। उनीहरूको बधाईको बारी बाझै रहने थियो। 3 वर्ष अघि म मरेको भए मेरो वंश विनाश हुने थियो। 3 वर्ष अघि म मरेको भए मेरो वंश विनाश हुने थियो। पत्नीले विधवाको जीवन बाँच्नुपर्ने हुन्थ्यो। बुढी आमाको नाति खेलाउने चाहना तुहिन्थ्यो। 3 वर्ष अघि म मरेको भए। आज म खुसी छु, आज म खुसी छु म बाँच्न पाएकोमा, तर शङ्का लाग्छ भरिएको बेलुनबाट हावा निस्किए झैँ शरीरबाट श्वास बाहिरियो भने एकजना बालकले टुहुरोको नाम पाउनेछ, एकजना महिलाको सिउँदोबाट सिन्दुर हराउनेछ, खोसिनेछ कसैको बुढेसकालको सपना। उफ, म अहिले मर्नु हुँदैन। उफ, म अहिले मर्नु हुँदैन, कसै गरी पनि मर्नु हुँदैन। मेरो आफन्तका लागि भए पनि म बाँच्नुपर्छ। आफू बाँच्ने चाहनाले आफ्नो आयु लम्ब्याउन चाहनेहरू, आफू बाँच्ने चाहनाले आफ्नो आयु लम्ब्याउन चाहनेहरू सबै यस्तै यस्तै सोच्ने गर्छन्। आफू बाँच्ने चाहनाले आफ्नो आयु लम्ब्याउन चाहनेहरू सबै यस्तै सोच्ने गर्छन्। बाँच्छन् आफू, तर अरूको नाममा। धन्यवाद।